हामीले मिसिल अध्ययन गर्दा र व्यक्तिको बयान र बकपत्र सुन्दा हैन, रवि लामिछानेजी निर्दोष होइन है भन्ने कुरा चाहिँ नि उहाँ उपलब्ध प्रमाण र उहाँको विवेकले देख्यो भने उहाँलाई कारवाही होला।
तपाईहरुलाई चाहिँ आफैलाई छाती कति, हाइट कति भनेर तपाईहरु सिलेक्ट भएर जानुपर्ने, तपाईहरुको योग्यता अनुसार तपाईहरु आफ्नो सेवा दिनको लागि जनताको लागि पनि जानुपर्ने। तर यही देशकै लागि जनताको भन्दा पनि देशको नेतृत्व गर्छु भनेर गएकाहरू चाहिँ हेर्नुहोस् त, 2 दिन सडकमा कराएर आएका छन्, 2 जनालाई सरापेर आएका छन्, 2 वर्ष जेल बसेर आएकाहरूसँग तपाईहरुले चाहिँ आफ्नो शिर झुकाउनु पर्दा तपाईहरुलाई अलिकति आत्मग्लानि हुन्छ?
आत्मग्लानि हुन्छ, धेरै हुन्छ। हामीहरू 1 सेन्टिमिटर 1 इन्च त धेरै टाढाको कुरा हो, 1 सेन्टिमिटर हाइट कम भयो भने हामीहरू जागिरको लागि अयोग्य हुन्छौँ। चेस्ट चाहिँ नि फुलाउनु पर्छ, 1 इन्च कम भयो भने हामीहरू यो दुईटा गोडा जोडियो भने पनि हामीहरू चाहिँ नि डिस्क्वालिफाइड हुन्छौँ। बालेन अहिले पनि बालेनजी चाहिँ नि आउनुभयो भने उहाँलाई सुरक्षा दिन गाह्रो हुन्छ। हो, खुल्नु पर्दैन, उहाँ खुल्नु पर्छ कि पर्दैन?
हो,
यदि राजनीति गर्दिन, यदि राजनीति मेरो भावी उनै होइन, एजेन्डै होइन भनेर भन्ने भने आजदेखि नै म मेयरको कार्यकाल राम्रोसँग सकाएर म जान्छु, भ्रममा जनतालाई राखिदिनु भएन कि।
खोल्नु पर्छ, एजेन्डै होइन, सपनै होइन।
अब हो कि होइन? अहिलेसम्म छ नि त, बालेनजी हुनुहुन्छ है, राजनीति उहाँले गर्नुहुन्छ, म खुल्दै खुल्नुहुन्न। अब अहिले आएर मैले हिजो आजको राजनीति के समाचार सुन्छु, उहाँ चाहिँ पार्टी खोल्ने मुडमै हुनुहुन्न, राम्रो एउटा टिम बनाएर जाउँ भन्नुहुन्छ, त्यसरी हुन्छ। अब रविजी चाहिँ नि आउनुभयो, अब संजोग हेर्नुहोस् त, आउने बित्तिकै उहाँलाई विभिन्न आरोपले अब अझै कति समयसम्म उहाँलाई होइन, उहाँ केही गरेर धरौटीमा छुटे तापनि सक्रिय राजनीतिमा उहाँलाई गाह्रै छ अहिले। हामीले बाहिर बसेर चाहिँ नि बोल्दा र हामी पूर्व प्रहरी अधिकृत भएर चाहिँ नि बोल्दाखेरि होइन, रियल कुराहरू चाहिँ नि बाहिर आउन्न हेर्नुहोस् होइन, खालि अनुमान मात्र गर्न सकिन्छ। तर एउटा
अनुमान गर्न सकिन्छ जीबी राई कहाँ छन् भनेर, यति बेला कसैले खोजेका छैनन्।
हो, मैले अस्ति धेरै
प्रहरी कहाँ लुक्छ पुलिसलाई थाहा हुन्छ, चोर कहाँ लुक्छ प्रहरीलाई थाहा हुन्छ।
महिनापछि मैले यो 5-7 दिन अगाडि धेरै केही उसमा मिडियामा बोलेको छु। कीर्तिको मुद्दा धेरै अनुसन्धान गरेको नाताले मलाई त्यो लाग्दा लाग्दै पनि के होइन, रविजी माथि हेभी चाहिँ नि के अरे धरौटी माग गर्ने, अरूहरूलाई यस्तै प्रकृतिको मुद्दामा संलग्न भएकाहरूलाई नोमिनल धरौटी राख्ने, कसैलाई जमानीमै चाहिँ नि छोड्ने होइन। सुरुवातको दिनमा त मलाई पनि लाग्थ्यो कि के हो के हो, तर म यो क्षेत्रमा लामो समय काम गरेको नाताले पछि मैले चाहिँ नि के पनि आफै विश्लेषण चाहिँ नि गरेँ भने तपाईँको यो मुद्दाको होइन घटनास्थल फरक छ, लाई चाहिँ नि उहाँ दोषी हो भन्ने यथेष्ट प्रमाणले सपोर्ट गर्यो, उहाँको विवेकलाई लाग्यो त्यो कुरा होइन। हामीले मिसिल अध्ययन गर्दा र व्यक्तिको बयान र बकपत्र सुन्दा होइन, रवि लामिछानेजी निर्दोष होइन है भन्ने कुरा चाहिँ नि उहाँ उपलब्ध प्रमाण र उहाँको विवेकले देख्यो भने उहाँलाई कारवाही होला। र श्रीमानले होइन उहाँलाई चाहिँ यहाँसम्म चाहिँ नि अनुसन्धान गर्ने यो विषय नै हो रहेनछ, उहाँलाई त हाजिर जमानीमै बाहिरै राखेर अनुसन्धान चाहिँ नि गरे पनि हुने खालको रहेछ भन्ने कुरो उहाँको विवेकमा लाग्यो भने त्यही अनुसारको निर्णय हुन्छ। हेर्नुहोस्,
जनता अहिले भ्रमित कहाँनिर छन् भने अरूको केसमा करोडौँ ठगे पनि लाख तिरेर छुट्न पाउने, रवि लामिछानेको लागि हामी बारम्बार धरोटीको लागि खुलाउन आग्रह गर्दा पनि छुटाएन भनेर राजसपा छटपट्टिमा छ कि यति बेला।
हो एकदम ठिक भन्नुभयो। मलाई पनि त्यस्तो कहिलेकाहीँ लाग्छ, तर एउटा म चाहिँ नि भनौँ न एउटा यस्तै प्रकृतिको मुद्दा धेरै अनुसन्धान गरेको नाताले मलाई त्यो लाग्दा लाग्दै पनि के होइन, रविजी माथि हेभी चाहिँ नि के अरे जरिवाना के अरे धरौटी माग गर्ने, अरूहरूलाई यस्तै प्रकृतिको मुद्दामा संलग्न भएकाहरूलाई नोमिनल धरौटी राख्ने, कसैलाई जमानीमै चाहिँ नि छोड्ने होइन। सुरुवातको दिनमा त मलाई पनि लाग्थ्यो कि के हो के हो, तर म यो क्षेत्रमा लामो समय काम गरेको नाताले पछि मैले चाहिँ नि के पनि आफै विश्लेषण चाहिँ नि गरेँ भने तपाईँको यो मुद्दाको होइन घटनास्थल फरक छ होइन, तपाईँको त्यो के अरे रकमको मात्रा फरक छ होइन, घटनास्थल पनि फरक छ, मुद्दा हेर्ने कार्यालय पनि फरक छ होइन, अनि तपाईँको रकम कलमको मात्रा पनि फरक छ र भूमिका कसको के भूमिका थियो कुन ठाउँमा, त्यो पनि अलग अलग छ होइन। त्यो कारणले गर्दा उहाँमाथि हेभी चाहिँ नि के अरे त्यो धरौटी माग गरेको हो कि भन्ने जस्तो पनि लाग्छ होइन। तर अब यो हामीले बाहिर बसेर चाहिँ नि बोल्दा र हामी पूर्व प्रहरी अधिकृत भएर चाहिँ नि बोल्दाखेरि होइन, रियल कुराहरू चाहिँ नि बाहिर आउन्न हेर्नुहोस् होइन, खालि अनुमान मात्र गर्न सकिन्छ। तर एउटा
अनुमान गर्न सकिन्छ जीबी राई कहाँ छन् भनेर यति बेला कसैले खोजेका छैनन्।
हो, मैले अस्ति धेरै
प्रहरी कहाँ लुक्छ पुलिसलाई थाहा हुन्छ, चोर कहाँ लुक्छ प्रहरीलाई थाहा हुन्छ।
महिनापछि मैले यो 5-7 दिन अगाडि धेरै केही उसमा मिडियामा बोलेको छु, जीबी राईको त हामी नाम उच्चारण गर्न छोड्यौँ। किन? यो मुद्दालाई ओझेलमा पार्न खोजिएको हो होइन। तपाईँको हिजोका दिनमा चाहिँ नि सबैको ओठमा अटाएको नाम के, हिजोका दिनमा सबै जब यो रविजीलाई सुरु सुरुमा चाहिँ समात्यो नि, त्यो बेलामा त केही महिनासम्म त सबैको ओठमा गजबले अटाएको नाम थियो नि यो जीबी जीबी जीबी।
हो।
अहिले खोइ कसैले नाम पनि लिँदैन उहाँको। 4-5 महिनासम्म त मैले कसैले बोलेको पनि सुनिनँ।
अहिले मिडियामा कता कता आएको जीबी राई कसैले हत्या गरिसक्यो कि उनी त्यसैले अहिले कसैको पनि खोजीको विषय नबनेको हो कि भन्ने शङ्का पनि गरियो, के त्यस्तो खालको पनि घटना घट्न सक्छ?
हजुर होइन, आधार नभइकन हेर्नुहोस्, आधार नभइकन हत्या भयो भन्ने यदि यो हल्ला हो भने हत्या भएको ठाउँ कहाँ त्यो पनि त थाहा होला नि। जसले बाहिर ल्यायो, डेड बडी कहाँ छ? डेड बडी छैन रे। ल, डेड बडी यदि मारिएको हो भने त्यो मारिएको विषयसँग लिङ्क स्थापित गर्ने प्रमाणहरू चाहिँ कहाँ छ त? हचुवाको भरमा त जे बोल्दै पनि भयो हेर्नुहोस्। झन् नेपालको सन्दर्भमा त विदेशमा यस्तो कहाँ हुन्छ र? नेपालको सन्दर्भमा त कसैले दायित्व वहन गर्नै पर्दैन हेर्नुहोस् है। तपाईँले जे बोलिदिनु भयो, तपाईँले जे बोल्नुभयो जसको बारेमा है, तपाईँले दायित्व वहन गर्नै पर्दैन, तपाईँले त्यसको उत्तरदायित्व वहन गर्नै पर्दैन, जे बोले पनि हुन्छ हाम्रो देशमा। हेर्नुहोस् यो अवस्था छ।
होइन, नेपाल र विदेशको तुलना गर्नुभयो नि, विदेशकै तुलना गर्ने हो भने पनि त ममता काफ्लेको अहिलेसम्म केही भेटेको छैन, जो नेपाली मिडियादेखि अन्तर्राष्ट्रिय मिडियासम्मले निकै प्रचार गरेको नेपाली नागरिक हुन्, नेपाली चेली हुन् ममता काफ्ले, उनको पनि यति बेला केही नभेटेको अवस्था छ नि।
ममता काफ्ले भनेको अमेरिकामा होइन, श्रीमानले मात्रै साबिती बयान दिए हो, श्रीमानले मात्रै साबिती बयान दियो, त्यो बेला मैले पनि सुनेको, तर भौतिक चाहिँ नि प्रमाणहरू त्यो बेला होइन सङ्कलन गरेको थिएन।
हजुर, हो।
तर अहिलेको त्यो घटनाको स्ट्याटस चाहिँ नि मलाई थाहा छैन। तर त्यो बेलामा चाहिँ नि सुरक्षाकर्मीहरूले पनि त्यहाँको इन्भेस्टिगेटरहरूले पनि भनेको सुनेको थिएँ, अनुसन्धानमा छौँ हामी त्यो प्रमाण सङ्कलन गर्ने खोजीमा छौँ। लोग्नेले त साबिती बयान दिइसक्यो, साबिती बयान दिइसकेपछि त जसले मारेको हुँ भनेर चाहिँ नि स्वीकार छ, त्यसले चाहिँ नि के भन्छ त्यो घटनास्थल पनि देखाउन पर्ने हो। त्यो बेलामा त्यो अनुसन्धानलाई अलिकति त्यो शङ्काको दृष्टिकोणले पनि हेरिएको थियो होइन। मलाई अहिलेको चाहिँ नि त्यहाँको अपडेट चाहिँ नि मलाई थाहा भएन हेर्नुहोस्।
अहिले हिजोका ममता काफ्ले र यता जीबी राई लगभग हराएको अवस्था, दुवैजनाको के छ कस्तो छ भन्ने कसै प्रमाण पनि सार्वजनिक भएको छैन। यसै बिचमा रवि लामिछानेलाई चाहिँ आम जनताले खोजिरहेका छन्, रवि लामिछाने बाहिर हुनुपर्छ भनिरहेका छन्, तर बाहिर हुनुपर्ने मान्छे भित्र, भित्र हुनुपर्ने बाहिर भन्ने खालको चर्चा भइरहेको छ नि। तपाईँलाई लाग्छ नेपाली राजनीति राम्रो बुझ्नु भएको छ, अहिले बाहिर भएका कुनै व्यक्ति भित्र जानुपर्ने हो?
धेरै छन्।
औँलामा गनिन सक्छ?
रविजीलाई जस्तै जसरी मुद्दा चलाएर चाहिँ नि अहिले उहाँ पूर्वपक्ष हुनुहुन्छ नि, त्यस्तो पूर्वपक्षमा जान सक्ने प्रमाणहरू, त्यस्तो पूर्वपक्षमा जान सक्ने प्रमाणहरू मलाई लाग्छ सम्भवतः अनुसन्धान टिमसँग छ।
नेपालको यो अहिले जसरी राखिएको छ नि कारागारहरू, यी कारागारहरूले भ्याउने सम्भावना छ सबैजनालाई भित्र हालियो भने?
अहिले त खाली भएको अवस्था छ। खाली भएको अवस्था हुँदाखेरि सरकारलाई त्यति प्रेसर चाहिँ पर्छ जस्तो लाग्दैन। जस्तो एउटा राम्रो कुरा हेर्नुहोस् है, राम्रो सङ्केतलाई तपाईँहरूले पनि प्राथमिकता दिनुपर्छ। हिजो एकजना ब्याङ्कको कार्यकारी सिइओ समातिनु भयो नि, भट्ट छन् कि के थरको होइन, प्रभु ब्याङ्कको 87 कि 97 करोड सहकारी ठगीको मुद्दा होइन, 97 हो।
हो, 97।
1-1.5 वर्ष अगाडि नै त्यो कुरा त चाहिँ सतहमा आएको रहेछ नि त, सरकारले लुकायो त। किन लुकायो भन्दाखेरि त्यही बेलाको एउटा ठुलो चाहिँ पार्टीको समानुपातिक सांसद रहेछ त होइन, ठुलो पार्टीको समानुपातिक सांसद भएको कारणले उहाँले चाहिँ नि अनुसन्धानबाट बाहिर बस्ने सुविधा, अपार सुविधा चाहिँ उहाँले पाउनु भएको रहेछ।
तर यो पनि भनिएको छ त, रासपाको हिजो सभापति रवि लामिछानेको लागि जति लाग्छ धरौटी तिर्ने प्रभु ब्याङ्क थिए, प्रभु ब्याङ्क धरौटी राखेर बाहिर निकाल्ने तयारी पनि भएको थियो, कति ठाउँमा तिरे पनि।
हजुर, हो।
सम्भवतः रवि लामिछानेको लागि अर्को यो प्रहार हो, घुमाउरो शैलीमा बुझेका छैनन् जनताले भनिरहेका छन्। साँच्चीकै प्रभु ब्याङ्कका सिओ भएकै कारण, हिजो रविलाई समाएकै कारण अर्थात् सहयोग गरेकै कारण अहिले सहयोगको भूमिकामा उहाँलाई पक्रेको त होइन फेरि?
एउटा कुरा सुन्नु न, तपाईँको प्रभु ब्याङ्कको सिइओ होइन यदि संलग्न होइन भने प्रहरीले समातेर लगेर अदालतमा पेश गरेको आधारमा अदालतले पक्राउ पुर्जी त दिन्न नि त। अदालतलाई तपाईँ हामी भन्छौँ नि निष्पक्ष छ भनेर, अदालतलाई तपाईँले प्रहरीले उहाँलाई लिएर जाँदा उहाँ मात्र होइन जोसुकैलाई पनि मुद्दाको सिलसिलामा अनुसन्धान गर्नुपर्ने भयो भन्ने व्यक्तिलाई अदालतमा म्याद थपको लागि हिरासतमा राख्नको लागि लिएर जाँदाखेरि प्रहरीले प्रमाणहरू पेश गर्छ के यो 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 आधारमा उहाँलाई चाहिँ नि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने देखियो। अदालतले त्यही बुँदाहरू हेरेर चाहिँ नि तपाईँको हिरासतमा राख्ने अनुमति दिन्छ कि। हेर्नुहोस्, त्यत्तिकै दिन्न नि। नभए त त्यस्तो हो भने त जसलाई समातेर लए पनि त चाहिँ नि के अरे खोरमा राख्न सक्ने अवस्था चाहिँ आउने हो नि, होइन नि। त्यो कानुनी राज्यमा प्रमाणमाथि नटेकिकन होइन कोर्टले कोही माथि तपाईँ म माथि पनि थुनामा राखै, थुनामा राखेर अनुसन्धान गर भनेर पुर्जी दिँदैन कि। हेर्नुहोस्
अहिलेको जेनजी सरकारमा पनि आम जनताले ठुलो आश गरेका थिए, सम्भवतः ती सबै जेनजी आफैको सपना पनि पुरा हुन नसकेको अवस्था छ। अहिलेको सुशीला कार्कीको नेतृत्वको यो सरकारले विभिन्न खालका फन्डा मचायो, जो गृहमन्त्रीलाई काम गर भन्दा गृहमन्त्रीले काम गर्न सकेन भन्ने खालको आरोप लागेको छ।
हजुर,
अहिले सरकारले काम गर्न नसकेको अवस्था हो कि अर्थात् तपाईँले भन्नुभएको जस्तै गृहमन्त्रीलाई पनि कतैबाट दबाब आएको छ, के चाहिँ के बुझ्नु भएको छ?
मलाई त के लाग्छ भने हामी सबैको मानसिकता के है, हामी सबैको मानसिकता, नेपाली मानसिकता के हुन्छ भने इन्स्टेन्ट नतिजा दे।
हजुर।
तपाईँ 3.5 दशक गहिरो निद्रामा सुत्नुभयो, हिजोका समय अन्तरका सरकारहरूले जे गरे पनि तपाईँले ल्याप्चे लाग्नुभयो, मौन स्वीकृति दिनुभयो, चिर निद्रामा सुत्नुभयो। तपाईँको फेभरमा कुनै काम नगरे पनि तपाईँले मौन समर्थन जनाइदिनु भयो। अहिले 1.5 महिना भएको छ, विद्यार्थी भाइ बहिनीहरूले गरेको आन्दोलनको बलमा परिवर्तन हामीले देखेका छौँ। त्यो परिवर्तनबाट अब हामीलाई 1.5 महिनामै 35 वर्षसम्म नभएको नतिजाहरू चाहियो, इन्स्टेन्ट चाहियो, हामीलाई चाहियो। सम्भव छ, जादुको छ। म फेरि हेर्नुहोस् है, म तपाईँलाई क्लियर भन्छु, प्रवक्ता होइन म, फेरि यो सरकारको प्रवक्ता पनि होइन, कुनै पनि पात्रलाई म चिन्दिनँ। तर मैले देख्छु उहाँहरूलाई तोकिएको बिजनेसमा उहाँहरू व्यस्तै भएको मैले देखिरहेको छु। जस्तो 2-3 वटा ठुला ठुला बिग सर्टहरू चाहिँ संलग्न भएको भनिएको मुद्दाहरू त अहिले चाहिँ नि रिभिल हुँदैछ। त्यस्ता मुद्दाहरूलाई चाहिँ नि अनुसन्धानको पाइपलाइनभित्र प्रवेश गराउने काम पनि त भएको छ। मेन कुरो हामी सबैलाई थाहा छ, निर्वाचन हो नि। यो सरकारको प्राइम दायित्व भनेको निर्वाचन हो, निर्वाचन र दैनिक प्रशासन सञ्चालन हो। एउटा कुरो मलाई के लाग्छ भने उहाँहरूले अझ पनि सघन रूपले एउटा चाहिँ नि के भन्छ फास्ट ट्र्याकबाट एउटा कुरो के गरिदियो भने अझ राम्रो हुन्छ भने अरू धेरै गर्न पनि भ्याउनुहुन्न। हेर्नुहोस्, तपाईँ हामीले धेरै चाहिँ नि त्यो अपेक्षा राखेर पनि हुन्न। जुन अहिले यो जेनजी पुस्ताले देखेको सुनेको भोगेको जुन 20, 22, 23वटा ठुला ठुला भ्रष्टाचार र अपराधका मुद्दाहरू छन् नि, यसकै मात्र अनुसन्धान गराइदियो भने त्यो ठुलो चाहिँ नि एचिभमेन्ट हुन्छ। हुन त गृहमन्त्रीज्यूले को 3-4 दिन अगाडिको एउटा अन्तर्वार्तामा मैले सुनेको थिएँ, के अरे अनुसन्धानका फाइलहरू खुलेका छन् भनेर, त्यो राम्रो कुरा हो। तर त्यो भनेको भन्दा पनि खुलेको देखिनु पर्यो के
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ, एउटा सफा पानीमा फोहोर गर्न सजिलै सकिन्छ, तर फोहोर पानीलाई सफा गर्न टाइम लाग्छ, तपाईँहरू धैर्य गर्नुहोस् भन्ने नै तपाईँको विचार हो।
लाग्छ हो। एकचोटि हुन त पदमा बस्नु र पद बाहिर बसेर बोल्नु धेरै फरक छ।
हो।
अहिलेको प्राइम मिनिस्टरज्यूले के भन्नुभयो भने, अब उहाँलाई फेरि म स्वच्छ छविको मान्छु है, जसले जेसुकै भन्नुहोस्, एक दुईजनाले उहाँको कुरा आउने बित्तिकै निकै चाहिँ नि आरोप लाउनुहुन्छ, म त्यो कुरालाई त्यति महत्त्व दिन्न। उहाँको धेरै कुराहरूमा मैले उहाँको गतिविधि, उहाँको व्यक्तित्व नै मैले चाहिँ नि पारदर्शी जस्तो लाग्छ है मलाई, मैले बुझेसम्म। भोलि केही थाहा पाएँ भने बोलौँला। उहाँले के भन्नुभएको थियो भन्दाखेरि 5 दिनमै चाहिँ नि भ्रष्टाचार रोक्न सकिन्छ, किन रोक्न सकिँदैन र? माथिल्लो मुहान सफा भयो, माथिको मान्छे ठिक भयो भने कसैले भ्रष्टाचार गर्दै गर्दैन। अहिले ठ्याक्कै उहाँ चाहिँ माथि हुनुहुन्छ,
सफा हुनुहुन्छ,
सफा हुनुहुन्छ। र आजको मितिसम्म पनि हुन त भ्रष्टाचार भन्ने कुरो ओपन चाहिँ नि देखिँदैन आँखाले, हैन। हुन त केही समय अगाडि त चाहिँ नि एकदमै ओपन जस्तै भयो, लुकाएर दिइन्थ्यो, टेबल माथि नै ब्याङ्किङ कारोबार मार्फतै दिने अवस्था पनि आयो, त्यो सुनियो पनि मिडिया मार्फत। तर उहाँ अहिले जुन ठाउँमा चाहिँ नि हुनुहुन्छ नि, उहाँ आफै मुहान हो, होइन। अब अहिलेसम्म उहाँबाट चाहिँ नि के अरे तल झरेको कञ्चन पानीले सबैलाई सफा गर्दै जाला भन्ने अनुमान चाहिँ नि हामी लगाउन सक्छौँ। हेर्नुहोस्,
अहिले पछिल्लो राजनीति जब रवि लामिछानेले राजनीतिक सुरु गरे त्यसपछिबाट आम जनताको मनमा के बिजिरहेको छ भने कर्मचारीको अद्भुत कला भनेकै भ्रष्टाचार गर्नु हो, अदृश्य कला भनेको केही नभए पनि भ्रष्टाचार गर्ने कला चाहिँ हुन्छ है कर्मचारीसँग भन्ने थियो। तसर्थ अहिले उहाँले राजनीतिक यसरी छाता छोलो बनाइदिनु भयो, 2 कक्षा पढ्दै गरेको बच्चालाई पनि राजनीतिबारे चासो हुन थालेको छ।
हो।
अब आउने निर्वाचनमा साँच्चीकै रवि लामिछानेले हिजो जसरी टिभीमा बोल्दै गर्दाखेरिका कुराहरू भोलि पुरा गर्न सकेन भने रवि लामिछानेमाथि पनि ढुङ्गा हान्ने अवस्था आउला, आम जनताले हान्ला पनि। अब उनले आफैले खनेको खाल्टामा कतै रवि आफै त पस्दै छैन।
रविजीले जुन कुरा हिजोका दिनमा भनेर मत पाउनु भयो नि, उहाँले भने जस्तो अवस्था तपाईँ हामीले अनुभूत गर्न, त्यो अवस्थासँग साक्षात्कार गर्न पात्र र प्रणाली पनि नयाँ हुनुपर्छ। हाम्रो प्रणाली जताततै हेर्नुहोस् पोरस छ कि पोरस, छिद्रै छिद्र छ जताततै। तपाईँ एउटा सफा आउनुभयो, टाल्नुभयो, एउटा छिद्र टाल्नुभयो, बग्रेती छिद्र त बाँकी नै छ नि। यसलाई चाहिँ नि सफा गर्ने होइन के, ओभरहेल्डिङ कि के भन्छ नि, गाडी हामी सर्भिसिङ गर्छौँ नि, पुरा शरीरै के त्यो गर्नुपर्छ। प्रणाली चाहिँ नि तपाईँको सफा गर्नु पर्यो र हिजोका पात्रहरूलाई पनि हटाउनु पर्यो। यो दुईटै कुरा तपाईँले रहँदासम्म जति सुकै मिठो र चाहिँ नि के एकदम के चम्किलो सपना बाँड्नुहोस् न, त्यो चम्किलो सपना चम्किलो भ्रम बनेर बस्नेछ। हेर्नुहोस्, चम्किलो सपना जुन तपाईँ बाँड्नुहुन्छ नि, यो अवस्था रहेसँगसम्म त्यो चम्किलो भ्रम बाहेक केही पनि हुन्न।
को छन् त त्यस्ता व्यक्ति जो तपाईँले भन्नुभयो एउटा फुल सर्भिस नै हाल्नुपर्ने अवस्था आएको छ नेपाल?
अब अहिले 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 हिजोका दिनमा बालेन अहिले पनि बालेनजी चाहिँ नि आउनुभयो भने उहाँलाई सुरक्षा दिन गाह्रो हुन्छ, हो?
हो,
खुल्नु पर्दैन उहाँ, खुल्नु पर्छ कि पर्दैन? यदि राजनीति गर्दिन, यदि राजनीति मेरो भावी उनै होइन, होइन, एजेन्डै होइन भनेर भन्ने भने आजदेखि नै म मेयरको कार्यकाल राम्रोसँग सकाएर म जान्छु, भ्रममा जनतालाई राखिदिनु भएन कि।
खोल्नु पर्छ, एजेन्डै होइन, सपनै होइन।
अब हो कि होइन? अहिलेसम्म छ नि त बालेनजी हुनुहुन्छ है, राजनीति उहाँले गर्नुहुन्छ, म खुल्दै खुल्नुहुन्न। अब अहिले आएर मैले हिजो आजको राजनीति के समाचार सुन्छु, उहाँ चाहिँ पार्टी खोल्ने मुडमै हुनुहुन्न, राम्रो एउटा टिम बनाएर जाउँ भन्नुहुन्छ, त्यसरी हुन्छ। अब रविजी चाहिँ नि आउनुभयो, अब संजोग हेर्नुहोस् त, आउने बित्तिकै उहाँलाई विभिन्न आरोपले अब अझै कति समयसम्म उहाँलाई होइन, उहाँ केही गरेर धरौटीमा छुटे तापनि सक्रिय राजनीतिमा उहाँलाई गाह्रै छ अहिले, होइन। अब उहाँले गठन गरेको पार्टीका चाहिँ नि जुन पदाधिकारी र चाहिँ पूर्व सांसदज्यू हुनुहुन्छ नि, सबैमा उहाँमा रविजीमा भएको क्षमताको अलिअलि होला कसैमा, अरूमा त म त देख्दिनँ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोका दिनमा अगाडि बढाएका एजेन्डाहरू पनि चाहिँ सम्बोधन चाहिँ हुन सक्ला। यता चाहिँ नि भर्खर आउनुभएका जेनजीका भाइहरू छन्, सरकारले नै पेश गरेको चाहिँ नि प्रतिवेदन हेर्ने हो भने हिजो 3 दिन अगाडिको दिनसम्म उहाँहरू 25वटा चिरामा चाहिँ नि के भन्छ त्यसलाई, चिरामा चाहिँ नि उहाँहरू टुक्रिनु भएको अवस्था छ।
टुक्रिनु भयो, विभाजित हुनु।
राष्ट्रिय अनुसन्धानले चाहिँ नि रिपोर्ट दिए होइन, 25 आजको मितिमा 25वटा ग्रुपमा हुनुहुन्छ। खोइ त
तर रासपालाई चक्लेट अनुहारको पार्टी, यसै पनि सबैजना युवा हुनुहुन्छ, चक्लेटी अनुहारको हुनुहुन्छ, आलो काँचो पार्टी रासपा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रविको पार्टी, चक्लेटी अनुहारको पार्टी, सँगसँगै आलो काँचो पार्टी र युवा युवा छन् र कसैले पनि नेतृत्व लिन सक्दैन।
कुनलाई भन्नुभयो? राष्ट्रिय? ए हजुर हजुर,
तसर्थ रवि लामिछानेलाई एउटा मूर्ति नै बनाए पनि हिरासतभित्र रहेका रवि लामिछानेलाई सभापतिको विकल्प रोज्न नसकेको भन्ने आरोप लाग्छ
हो सही कुरा हो त्यो। मैले त भनेकै हो त, तपाईँहरूकै मिडियामा मैले धेरै पटक बोलेको छु, रविजी जस्तो होइन जनताको एजेन्डालाई मार्केटिङ गर्न सक्ने क्षमताको कोही पनि हुन्न त्यहाँ, कोही पनि हुनुहुन्न।
रासपाभित्र।
रासपाभित्र उहाँ जतिको चाहिँ नि नेतृत्व लिन सक्ने, जनताको मागलाई मार्केटिङ गर्न सक्ने होइन, र जनतालाई चाहिँ नि आफूप्रति आकर्षित गराउन सक्ने त्यो कला त अरूमा चाहिँ नि कहाँ छ र? अब अहिले हेर्नुहोस् त, त्यो पूर्व माओवादीका त्यो पूर्व नेताज्यूलाई अगाडि सारेर राखेर मैले आज हिजो आज हेरिरहेको छु, त्यो मलाई त यति नमिठो लागिरहेछ, हेर्नुहोस् यति नमिठो लागिरहेछ।
तर
उहाँहरूले रविजीहरूले अगाडि सारेको जुन एउटा सपना छ नि, के साँच्चीकै त्यो सपनासँग चाहिँ नि त्यो दृश्यले मेल खान्छ? जुन एउटा माओवादीको नेतालाई अगाडि सारेर उहाँहरूले चाहिँ नि के अरे डिस्कोर्स गर्दै हुनुहुन्छ, पोलिटिकल डिस्कोर्स गर्दै हुनुहुन्छ, सुहाउँछ त्यो? अब उहाँ चाहिँ के अरे माओवादीको अर्को अध्यक्षज्यू अहिले त संयोजक हुनुभयो क्यारे, अब उहाँहरूले पनि बोल्दै हिँड्नु भएको छ जेनजी र हामी चाहिँ नि सहकार्य गर्नुपर्छ भनेर उहाँले भनेको हिँडेको सुन्छु होइन। भर्खरै 21 जना जेन्युन विद्यार्थी गुमाएका उहाँहरूकै साथी जेनजी भाइहरूले प्रतिक्रिया नै कसैको मुखबाट आउन्न। यो अवस्था भनेको दुर्भाग्यपूर्ण चाहिँ होइन। हामी नयाँ परिवर्तनको अपेक्षा सहित रगत खोलामा बगायौँ, जुन आजको मितिसम्म पनि बगिरहेछ, सुक्या छैन।
यो त जेनजीको नेतृत्व गर्ने व्यक्ति कोही थिएन, जेनजीको आन्दोलन हाइज्याक गरेका हुन्।
हो
तसर्थ अहिलेसम्म कसैले पनि यसको प्रतिकार गर्न सकेका छैनन् र एकजुट हुन सकेका छैनन् भन्ने त त्यो खालको विश्लेषण भइरहेको छ।
होइन, हाइजेक गरेको भन्ने कुरा आएको छ, एक दुईजना पात्रको नाम पनि आएको छ, ती पात्रहरू अहिले पनि नेपालको राजनीतिमा सक्रिय छन्। हो, यो तपाईँको 25-25वटा ग्रुपमा चाहिँ नि जेनजी भाइहरू छन्।
हो,
म त केही त जेन्युन देख्छु त, एकदमै बोल्न सक्ने कला छ, क्षमता छ, व्यक्तिसँग नागरिकसँग डिल गर्न सक्ने कला क्षमता, सङ्गठन गर्न सक्ने क्षमता चाहिँ नि भएका मैले देख्छु केहीहरू। उहाँहरू एक हुन पर्दैन। अरूले चाहिँ नि के अरे हाइजेक भन्नुभयो होइन तपाईँले, अरूले हाइजेक गरेको आन्दोलनलाई उहाँहरूले आफ्नो नियन्त्रणमा लिन सक्नुहुन्न र? डेफिनेटली सक्नुहुन्छ। त्यो इच्छा शक्ति देखाउनु पर्यो कि अब एकजुट चाहिँ नि हुनु पर्यो उहाँहरू।
तपाईँ पूर्व प्रहरी पनि हुनुहुन्छ, अनुसन्धान अधिकृत पनि हुनुहुन्छ, तपाईँहरूले यसको आवाज उठाउन मिल्छ।
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ आफैलाई छाती कति, हाइट कति भनेर तपाईँहरू सिलेक्ट भएर जानुपर्ने, तपाईँहरूको योग्यता अनुसार तपाईँहरू आफ्नो सेवा दिनको लागि जनताको लागि पनि जानुपर्ने।
हो हो,
तर यही देशकै लागि जनताको भन्दा पनि देशको नेतृत्व गर्छु भनेर गएकाहरू चाहिँ हेर्नुहोस् त, 2 दिन सडकमा कराएर आएका छन्, 2 जनालाई सरापेर आएका छन्, 2 वर्ष जेल बसेर आएकाहरूसँग तपाईँहरूले चाहिँ आफ्नो शिर झुकाउनु पर्दा तपाईँहरूलाई अलिकति आत्मग्लानि हुन्छ।
आत्मग्लानि हुन्छ, धेरै हुन्छ। हामीहरू 1 सेन्टिमिटर 1 इन्च त धेरै टाढाको कुरा हो, 1 सेन्टिमिटर हाइट कम भयो भने हामीहरू जागिरको लागि अयोग्य हुन्छौँ। चेस्ट चाहिँ नि फुलाउनु पर्छ, 1 इन्च कम भयो भने हामीहरू यो दुईटा गोडा जोडियो भने पनि हामीहरू चाहिँ नि डिस्क्वालिफाइड हुन्छौँ, हामी अयोग्य हुन्छौँ। राजनीतिमा सबै ग्राह्य छ, सबै ग्राह्य छ। जस्ता व्यक्तिले पनि पहुँच राख्न सक्छन्, प्रवेश पाउँछन् होइन, नागरिकले त्यस्ता पात्रहरूलाई चाहिँ नि सहर्ष चाहिँ नि स्वीकार गरिदिएका छन्। त्यही नियतिका कारण तपाईँ हामीले आज यो अवस्था भोग्नु परेको। अब जेनजीका भाइहरूले बुझ्नु पर्यो त्यो कुरा, जेनजीका भाइहरूले त्यो कुरो बुझ्नु पर्यो। निजामतीमा पनि यही लागू हुन्छ, उहाँहरूलाई पनि निश्चित क्राइटेरिया चाहिँ नि नपुर्याइकन सुब्बा हुन सक्नुहुन्न, अधिकृत हुन सक्नुहुन्न। सहसचिवको त अहिले अलिकति फरक चाहिँ नि के अरे सिस्टम आछ त्यहाँ। भनेपछि यही यस्ता यस्ता पात्रहरूलाई तपाईँ हामीले स्वीकारेको कारणले गर्दा हामी यो अवस्थामा छौँ आज। अब जेनजीका भाइहरू, युवाहरू, मैले अघि बालेनजीको नाम लिएँ, स्वतन्त्र अरू अरू पनि चाहिँ हुनुहुन्छ, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले बाहिर रहेका होइन योग्य चाहिँ नि व्यक्तिहरू र पुरानै पार्टी पनि छन्। फेरि हेर्नुहोस्, पुरानो पार्टीलाई तपाईँको एमाले, काङ्ग्रेस, माओवादी पनि छन् नि, त्यसका भ्रष्टाचारमा लिप्त होइन। हिजो 2 पटक, 3 पटक, 4 पटक, धेरै पटक मन्त्री भएकालाई पनि होइन, त्यहाँ पनि सम्भावना बोकेका तिनटै ठुला पार्टीमा छन्, मधेसमा पनि छ ठुला पार्टी, सम्भावना बोकेका पार्टीहरूलाई एक लिएर तपाईँहरू यदि हिँड्नु भएन भने भोलि 4 महिना 6 महिनामा अनुकूलतामा शान्ति सुरक्षा अनुकूल रह्यो, चुनाव सम्पन्न भयो भने भोलि तपाईँहरू होइन, तपाईँहरूमाथि हिजो जसले शासन गरेका थिए त्यही व्यक्तिहरू नै पुनः नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ नि दखल दिने हैसियतमा आए भने आश्चर्य नमाने हुन्छ।
अब तपाईँ त यति बेला सेवाबाट टाढा रहनुहुन्छ, जनताको सुरक्षा गरेर थाकेर बसिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। भोलि राजनीतिकमा आउने तयारी के छ हजुरको?
होइन, मलाई यो 3-4-5 महिनाको बिचमा, त्योभन्दा पहिला पनि अफर आएको थियो, तर 3-4 महिनाको बिचमा अलि बढी नै चाहिँ नि चासो राख्न खोज्नु भएको थियो केही जिम्मेदार व्यक्तिहरूले, मैले मान्ने व्यक्तिहरू पनि हो केही त होइन, तर मैले चाहिँ नि आफ्नो अहिले राजनीतिमा, यो राजनीतिमा मैले आफ्नो इच्छा प्रकट गरेको छैन। भविष्य टाइम प्रेसियस हो होइन, टाइम नै महत्त्वपूर्ण हो, भोलिको दिनमा हेरौँ। तर मेरो कुनै पनि चासो चाहिँ नि नेपालको राजनीतिमा आजको मितिसम्म छैन।
तपाईँले एउटा समूह, एउटा चेन अफ कमान्डमा चलाएर बसेर आइसक्नु भएको व्यक्ति भएको हिसाबले अहिलेको जेनजीलाई भोलि नेतृत्व गर्नुपर्ने आवश्यकता आयो भने गर्नुहुन्छ?
सहयोग गर्छु म बाहिर बसेर। जेनजीहरूले लाई चाहिँ नि, जेनजीहरूले आवश्यकता महसुस गर्यो भने मलाई चाहिँ नि पावरको कुनै पनि लोभ छैन र म हुन्न पनि होइन। हिजोका दिनमा अलिअलि रकम दिएर चाहिँ नि यो ठाउँमा चाहिँ आउनुहुन्छ, अलिअलि हामीलाई पार्टीलाई हेल्प गर्नुहोस्, यो ठाउँ चाहिँ नि हामीले सोचेका छौँ भनेर यही कोठा हो, यही कोठा हो। अनि अन्य ठाउँहरूमा पनि 3-4 चोटि नै चाहिँ अफर आयो, तर म दिने हैसियतमा पनि थिइनँ र मसँग भएको भए पनि म दिएर चाहिँ नि हुन्थेन। मैले त्यसरी त्यो महत्त्वपूर्ण अफरलाई मैले लत्याइसकेको छु होइन। अब अहिले यो नयाँ वातावरणमा बाहिर बसेर पनि मैले सेवा गर्न पाएँ भने त्यो मेरो लागि ठुलो अवसर हुन्छ।
भनेपछि तपाईँले जति बेला तपाईँलाई अफर आयो, तपाईँले जति आफ्नो सेवाको लागि लड्दै गर्दाखेरिको एउटा तपाईँहरूको एउटा मूल मन्त्र हुन्छ नि, त्यो मूल मन्त्र बाहेक बाहिर जानु भएन।
हजुर, होइन, सेवानिवृत्त भएपछिको अवस्थामा हुन्छ नि, राज्यका महत्त्वपूर्ण अङ्गहरूमा चाहिँ खाएकै छन् नि सबैले, नेताको आफन्त नेरफेर रहनेहरूले खाएकै छन् नि। हो, ती ठाउँहरूमा सबैलाई धेरैलाई आयो होला, मलाई मात्र होइन होला, अरूले बोल्दैनन्, म बोल्छु, फरक त्यति हो।
ठिक छ, आम जनताले यो भिडियो हेरिसकेपछि पनि तपाईँ जस्ता एउटा पूर्व प्रहरीले जसरी आफ्नो मनभित्रको कुरा सँगसँगै तपाईँलाई आएको अफरको बारे छर्लङ्ग पारिदिनु भयो, यसरी नै आम जनता सजग हुने हो भने साँच्चीकै नेपाल भोलिको दिनमा उन्नति प्रगतितर्फ अगाडि जाने आशाको सहित बिदा हुन्छु।
एकदम हस्, thank you.
समय समाप्तको लागि धन्यवाद। नमस्कार।